गैर आवासीय नेपाली संघका अध्यक्ष कुमार पन्त सहितको नेतृत्वमा एनआरएन डेभलपमेन्ट फन्ड company registrar कार्यालयमा दर्ता भएको छ। लामो समयको अथक प्रयासपछि एनआरएन डेभलपमेन्ट फन्ड company registrar कार्यालयमा दर्ता भएको हो। कम्पनी दर्ता भएसँगै अब संसारभर छरिएर रहेका श्रमिक, व्यवसायी, पेसाकर्मी सबैले नेपालको विकास र समृद्धिमा सकेको लगानी गरी आर्थिक लाभ समेत उठाउन सकिने अध्यक्ष पन्तले बताउनुभयो। अध्यक्ष पन्तले अब चाँडै प्राथमिक शेयर निष्कासन गरिने जानकारी पनि गराउनु भएको छ। पन्तका अनुसार अब प्रति किता $10का दरले शेयर निष्कासन गरिनेछ। संघले निष्कासन गर्ने प्राथमिक शेयरमा गैर आवासीय नेपालीले मात्रै आवेदन दिन पाउनेछन्। कम्पनीमा 85% लगानी गैर आवासीय नेपालीको हुनेछ। 85% हुन आउने 8 अर्ब 50 करोड रुपियाँ सङ्कलन गर्न कम्पनीले विदेशमा प्राथमिक शेयर जारी गर्नेछ। उक्त कोष मार्फत खास गरी पूर्वाधार, कृषि, पर्यटन लगायत क्षेत्रमा लगानी गर्ने संघको उद्देश्य रहेको छ। कम्पनी मार्फत नेपालका विभिन्न क्षेत्रमा लगानी हुनेछ। चुरोट र रक्सी बाहेक नाफामूलक मुख्य क्षेत्रहरूमा कम्पनीले लगानी गर्नेछ। मुनाफायुक्त क्षेत्रको छनौट गरी लगानी निश्चित गरिनेछ। साथै भविष्यमा विदेशी लगानीकर्तालाई समेत समेटेर लगानी विस्तार गर्ने उद्देश्य कम्पनीले राखेको छ। नेपालमा लगानी गर्न इच्छुक त्यस्ता लगानीकर्तालाई कम्पनी मार्फत नेपालमा लगानीका लागि पनि सहजीकरण गरिनेछ। त्यस्तै संघले विदेशमा रहेका 10 लाख लगानीकर्ताको डिम्याट खाता खोल्ने अभियान समेत चलाउने भएको छ। निष्कासन गर्न लागि शेयर डिम्याट खाता भएका नेपालीले मात्रै आवेदन दिन पाउनेछन्।